धारा 76 को 2 अनुसार नयाँ सरकार गठनका लागि दाबी पेश गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। 76 को 2 अनुसार सरकार गठन प्रक्रिया अगाडि बढाउन राष्ट्रपतिलाई कानुनविदहरूले दिए सुझाव। कम्तीमा 48 जना त्रिशुली नदीमा बेपत्ता, चुम्बकले खोज्दा पनि भेटिएनन् त्रिशुलीमा खसेका बस। त्रिशुली बस दुर्घटनाबाट बचेका व्यक्तिहरूको बयान, म त पौडिएर बाहिर आएँ, नाति नातिना हराए। प्रचण्ड भए पदमुक्त। 76 को 2 को प्रधानमन्त्रीमा केपी ओलीको दाबी पेश। आज केपी ओली प्रधानमन्त्री बन्दै प्रतिपक्षबाट सुशासनको माग। प्रचण्डले गरी संविधानको प्रतिवाद। केपी ओली विरुद्ध प्रधानमन्त्री प्रचण्डको कडा आक्रोश। ऊर्जा मन्त्री शक्ति बस्नेत किन आए किन गए पत्तै भएन। सत्ता गुमाएका प्रचण्डलाई बेटमडीको ढाडस, तपाईको साथमा हामी छौं। संसदमा देखिए चार रोचक दृश्य। ती चार रोचक दृश्यहरू के के हुन् यसबारेमा पुरै जानकारी। घर छाड्ने सल्लाह गर्दा गर्दै परिवार नै पहिरोमा पुरियो। रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीको आग्रह, बेचन झाको अनावश्यक ब्रान्डिङ नगर्नुस्। त्रिशुलीमा बेपत्ता बसको पर्दा भेटियो। भैरहवा विमानस्थल धावन मार्गमा चिप्लिएको बुद्धको झाँच निकालियो। प्रचण्डले छाडे बालुवाटार, पदमुक्त भएसँगै फर्किए खुमलटार। कंग्रेस नेता रामरी खतिवड़ाले नियमापत्ति गरेपछि रवि लामिछानेले संसदको भाषण रोके। फाइल खोलेको 24 घण्टामा सरकार ढालियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गन्धाउने अचार बेच्ने बर्गर हाउसलाई बालेन शाहले गराए 2 लाख जरिवाना। कर्जा सदुपयोग गर्न ऋणी स्वयं गम्भीर हुनुपर्छ भन्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने। नक्कली लाइसेन्स प्रकरण अपडेट, उपसचिव अर्याल कारागार चलान। मंगिरमा विवाह गर्दै नायक रमेश उप्रेती भन्छन् परिवारको प्रेसरपछि तयार भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोधे, मध्यरातमा कंग्रेस एमाले बीच भएको सहमति कसलाई जोगाउनु हो? यसबारेमा धेरै कुराहरू लुकाइयो। प्रचण्डलाई नेकपा एमालेका नेता योगेश भट्टराईले भने बालुवाटारको रमजमले समीक्षा गर्न पाउनु भएन, हामी समय दिन्छौँ। प्रचण्डलाई योगेश भट्टराईको जवाफ, ढुक्क हुनुहोस्, स्वर्ग जाँदा सँगै लैजान्छौँ। बुटवलका राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका पूर्व सदस्य रवि थापाको हत्या आरोपी 2 जनाले गरे आत्मसमर्पण। 24 घण्टामा नेपालमा पहिरोका कारण 15 जनाको मृत्यु। राष्ट्रपति निवास पुगेर केपी ओलीले पेश गरे प्रधानमन्त्रीमा दाबी। सत्ता गयो, अब जोगाउन सक्लान् प्रचण्डले आफ्नो पार्टी। माओवादी पार्टी फुट्ने आशंका, पार्टी फुटाउन केही व्यक्तिहरू लागि परे, यसबारेमा पनि पुरै जानकारी। सडकको डिलबाट त्रिशुलीमा बाबु आमा खोजिरहेका छन् सरोजका आँखा, अहिलेसम्म गाडीको अत्तो पत्तो नै छैन। 76 को 2 अनुसार नै सरकार गठन गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। आज अपराह्न 5 बजेसम्मको समय। त्रिशुलीमा पौडी खेलेर बाँचेकाहरू भन्छन् मरिन्छ कि भन्ने लागेको थियो, धन्न बाँचियो। राष्ट्रपतिको आह्वान लगत्तै दाबी पेश गर्ने कागजमा केपी ओली र शेरबहादुर देउवाले गरे हस्ताक्षर। अर्को सरकार गठन नभएसम्म प्रचण्ड नेतृत्वको मन्त्री परिषदलाई कार्य सञ्चालन गर्ने जिम्मेवारी। जाँदा जाँदै प्रचण्डले कंग्रेस र एमालेलाई के के चेतावनी दिए यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। खतराको संकेत देखिएका जिल्लामा रात्रिबस चल्न नदिने गृह मन्त्रालयको निर्णय। प्रधानमन्त्रीमा नेकपा एमालेका अध्यक्ष केपी ओलीको नियुक्ति आज मात्रै हुने। 500 सुरक्षाकर्मीले 20 घण्टाभन्दा माथि खोजी गर्दा पनि त्रिशुलीमा बेपत्ता भएका बसको नतिजा शून्य। हेर्दा हेर्दै पुरिए एकै परिवारका 6 जना, कसैले बचाउन सकेनन्। सिंहदरबारमा उथलपुथलकारी प्रचण्डको 564 दिन। प्रचण्डले 564 दिनमा के के काम गरे यसबारेमा पनि पुरै जानकारी। ज्ञानेन्द्र शाहीको प्रश्न, निर्मला पन्तको हत्यारा र जीबी राई खोइ पक्राउ गरेको। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको 24 घण्टामा सरकार ढालियो भन्दै रवि लामिछानेले गरे दाबी। कंग्रेस नेता रमेश लेखकको प्रश्न, संविधान छुनै नहुने, पाठ गरेर मात्रै राख्ने हो। दाबी पेश गर्न केपी ओलीले समेटेनन् साना दल। साना दलहरू सरकारमा जान्छन् कि जाँदैनन् यसबारेमा पुरै जानकारी। प्रतिपक्षको भूमिका तगडाका साथ निर्वाह गर्नेछौँ भन्दै रासोपाका सभापति रवि लामिछानेले भने संविधान संशोधन भए सदन र सडकबाट सशक्त प्रतिरोध गर्छौँ भन्दै माओवादी केन्द्रको दाबी। कामचलाउ प्रधानमन्त्री भएपछि प्रचण्डले भने लडाईँ जितेको जस्तो भएको छ। पहिरोमा बेपत्ता गणपति डिलक्सका यात्रुको परिचय खुल्यो, त्यसमा कति यात्रु र कहाँका यात्रुहरू थिए यसबारेमा पुरै जानकारी। प्रचण्डलाई मेटमणिको सान्त्वना, शेरबहादुर देउवासँग समदूरी राख्नु, 4 महिनामा परिस्थिति अनुकूल भइहाल्छ। नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ ग्रहण आज हुने। 9 वर्षपछि पहिलो पटक केन्द्रीय सत्ता बाहिर धकेलियो माओवादी, प्रदेश सरकारबाट पनि बढारिँदै। प्रधानमन्त्रीबाट पदमुक्त भएका प्रचण्डलाई खुमलटारमा गीत संगीत र बाजागाजा सहित स्वागत। कंग्रेस एमालेलाई सांसद प्रभु शाहले भने यही सिस्टमलाई लोकतन्त्र भन्नुहुन्छ भने यस्तो सिस्टमलाई म थुक्छु। रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीको सुझाव, काम गर्न सकिएन भन्नुस्, झुटो नबोल्नुस्, काम नगर्ने संसदमा झुटो झुटो बोल्ने। प्राकृतिक विपदमा परी अहिलेसम्म 103 जनाको मृत्यु। बाढी पहिरोको देशभरको अवस्था के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी। त्रिशुलीमा भेटियो बसको पर्दा र बच्चाको ट्र्याक सुट। पहिलो चरणमा कंग्रेस एमाले 15 मन्त्री बनाउँदै ती 15 मन्त्री को को हुन् यसबारेमा पुरै जानकारी। प्रचण्डको सत्ता बहिर्गमनपछि बाबुराम भट्टराईको टिप्पणी, विषयान्तर नगर्नु, आत्मसमीक्षा गर्नु। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा प्लास्टिकको भाँडा स्वास्थ्यका लागि कति हानिकारक छ, प्लास्टिकले क्यान्सरसम्म गराउन सक्छ र अरू के के रोगहरू लाग्न सक्छन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 29 गते शनिबार, इस्वी सम्वत 2024 जुलाई 13 तारिक। आज असार शुक्ल सप्तमी भानु जयन्ती सूर्य पूजा रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रचण्ड पदमुक्त भएको र 76को 2 को प्रधानमन्त्रीमा केपी ओलीले दाबी पेश गरेको प्रसङ्गबाट। प्रतिनिधि सभाको विश्वासको मत गुमाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएका छन्। लगत्तै नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेस सहितका दलहरूको समर्थनमा संविधानको धारा 76को 2 अनुसार आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि दाबी पेश गरेका छन्। आज उनी प्रधानमन्त्री नियुक्त हुनेछन्। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, यो पटक सके पहिलो चरणमा नभए दुई चरणमा मन्त्री परिषदलाई पूर्णता दिन चाहन्छौँ। हामीसँग फुर्सदमा काम गर्ने छुट पनि छैन भन्दै उनले बताएका छन्। 10 पुसमा प्रधानमन्त्री बनेका प्रचण्डले यसअघि 4 पटक विश्वासको मत पाएका थिए, तर पटक भने उनले संसदमा विश्वासको मत गुमाए। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100को 2 अनुसार विश्वासको मत मागेका थिए भने 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ। तर प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत मात्रै पर्यो। कुल 258 जना सांसद मतदान प्रक्रियामा सहभागी भएका थिए भने उनीहरूमध्ये 194 जनाले प्रस्तावको विपक्षमा मत दिएका छन् भने एक सांसद तटस्थ बसेका छन्। प्रचण्डले पहिलो पटक 26 पुसमा विश्वासको मत लिँदा सांसदहरूको अभूतपूर्व समर्थन पाएका थिए। उनको पक्षमा 268 मत परेको थियो भने विपक्षमा 2 मत मात्र परेको थियो। दोस्रो पटक 6 चैत 2079मा 172 मत पाएका थिए भने तेस्रो पटक 30 फागुन 2080मा चौथो पटक 7 जेठमा विश्वासको मत लिँदा समान 157 मत पाएका थिए। तर यो पटक संसदका दुई ठूला दल कंग्रेसको 88, एमालेका 79 सांसदले नयाँ सरकार बनाउने सहमति गरेसँगै उनी अल्पमतमा पर्ने निश्चित भएको थियो। त्यसपछि उनीसँगै सरकारमै रहेका साना दलहरूले समेत साथ छोडे। विश्वासको मत लिँदा उनले आफ्नै दल माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 र एकीकृत समाजवादीका 10 सांसदले मात्र साथ दिए। दर्शक महानुभावहरू, 76को 2 अनुसार नै सरकार बनेको छ। कंग्रेस र एमालेको 17 असारको सहमतिसँगै नयाँ सरकार संविधानको कुन धारा अनुसार बन्ने बहस निकै चर्कोसँग थियो भने खास गरी प्रधानमन्त्रीले विश्वासको मत लिने निर्णय किन गरे, किनकि आफूले विश्वासको मत नपाएको संविधानको धारा 76को 3 अनुसार सरकार बन्ने उनको दाबी थियो। कंग्रेस र एमाले बीच धारा 76को 2 अनुसार ओलीको नेतृत्वमा नयाँ सरकार बनाउने सहमति भएको थियो भने तर प्रचण्ड र उनको दल माओवादीले 76को 3 अनुसार नै संसदको सबभन्दा ठूलो दल कंग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दावी गरे। केही कानुन व्यवसायीहरूले समेत संवैधानिक व्यवस्था अनुसार 76को 3 अनुसार सरकार बन्ने तर्क गरेपछि यो बहस संसदमा पुगेर जुहारी पनि चल्यो, जबकि विगतको अभ्यास र सर्वोच्चको पछिल्लो फैसलाले 76को 2 अनुसार सरकार बन्ने निश्चित थियो। उपधारा 2 कि 3 भन्ने बहस चर्किएपछि राष्ट्रपति रामचन्द्र पौडेलले समेत कानुन परामर्श लिएका थिए। राष्ट्रपतिले आह्वान गरेको केही बेरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीमा दावी पेश गरेका छन्। कंग्रेस र एमालेका नेताहरूले हिजो दिउँसो नै सबै कागजात तयार पारेका थिए भने राष्ट्रपतिले आह्वान गरेपछि 9:15 बजे समय लिएका थिए अनि दुवै दलका नेताहरू शीतल निवास पुगेर राष्ट्रपति समक्ष दावी पेश गरेका थिए। राष्ट्रपतिलाई भेटेर ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै पेश गरिएको दावी पत्रमा कंग्रेस संसदीय दलका नेता देउबा र एमाले दलका नेता ओलीले हस्ताक्षर गरेका छन्। भेटेपछि एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले दुई दलका 166 सांसदको समर्थनमा हामीले हाम्रो दावी पेश गरेका छौँ, कहिले नियुक्ति गर्ने सम्माननीय राष्ट्रपतिको कुरा भयो भन्दै उनले बताएका छन्। राष्ट्रपतिले जुनसुकै बेला प्रधानमन्त्री नियुक्त गर्न सक्ने उनले बताए। यद्यपि आजै केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरिने भएको छ। दर्शक महानुभावहरू, चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमतालमा शुक्रबार बिहान 3:30 त्रिशुली नदीमा दुईवटा रिलक्स बस खसेका थिए। काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स नदीमा खसेका हुन्। तर 20 घण्टा खोजी गर्दा पनि बस र यात्रुको अवस्था भने पत्ता लागेको छैन। अहिलेसम्म नतिजा शून्य छ। बागमती प्रदेशका डीआईजी विष्णु केसी भन्छन्, घटनास्थलको 200 मिटरको दूरीलाई मुख्य केन्द्र बनाएर हिजो दिनभर खोजी गरिएको थियो भने आज बिहानैदेखि फेरि खोजी सुरु भएको छ। खोजी कार्यमा सेना र सशस्त्र प्रहरीका 28 जना गोताखोर परिचालन गरिएको छ। त्रिशुली तीव्र बगेका कारण खोजीमा समस्या भएको डीआईजी केसीले बताए। नारायणगढ मुगलिन सडक खण्डमा ठूलो पहिरोले दुईवटा बस बगाएर त्रिशुलीमा लगेको खोजीमा संलग्न सुरक्षा अधिकृतहरू बताउँछन्। घटनास्थल नजिकै वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको एन्जल डिलक्सको पर्दा र बच्चाको ट्र्याकसुट भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले हामीलाई बताए। एन्जल डिलक्समा 24 जना यात्रु सवार रहेको थाहा भएको छ भने प्रहरीका अनुसार टिकट काउन्टरका कर्मचारीले 17 जनाको नाम र 7 जनाको संख्या मात्रै इन्ट्री गरेर चढाएको भेटिएको छ। हराएका दुवै बस खोज्न सेना, सशस्त्र र प्रहरी परिचालन गरिएको छ। गणपति डिलक्समा चालक दलका सदस्यसहित 31 जना यात्रु सवार थिए भने दुईवटा बसमा सवार कम्तीमा 55 यात्रुको अवस्था अज्ञात रहेको छ। गणपति डिलक्सबाट हाम फालेर निस्केका 3 जना प्रहरीको सम्पर्कमा आएका छन्। उनीहरू रौतहटको दुबाही गोनाही नगरपालिका 1 घर भएका 30 वर्षीय नन्ददास, राजदेवी नगरपालिका 9 घर भएका 45 वर्षीय जोगेश्वर राय यादव र गण्डमाई नगरपालिका 3 घर भएका 26 वर्षीय सुरज गुप्ता रहेका छन्। दुर्घटनामा घाइते भएका उनीहरूमध्येका सुरज गुप्ता अस्पतालबाट डिस्चार्ज भएको जिल्ला प्रहरी कार्यालयका चितवनका डिएसपी भेषराज रिजालले हामीलाई बताएका छन्। उनी अहिले भरतपुर विमानस्थल नजिक आफन्तकोमा बसेका छन् भने नन्ददास र जोगेश्वर राय यादवको चितवन स्थित नयाँ मेडिकल कलेजमा उपचार भइरहेको छ। गणपति डिलक्समा चालक दलका सदस्य सहित 31 जना यात्रु रहेको बताइएको छ। र दर्शक महानुभावहरू, दुवै बसमा कति यात्रु थिए ती सबैको परिचय खुलेको छ। बागमती प्रदेश 03 001 ख 2495मा सवार यात्रुको नाम यस प्रकार छ। नन्दजीको साथमा 5 जना, अमृताजीको साथमा 2 जना, हरिशचन्द्रजी सहित 2 जना, शम्भु नवीनजी सहित 4 जना, राजु पटेल, नन्दन दास, प्रिन्स जयसवाल, सिकेन्द्रजी, वकिल खाँड, ओम राजकिशोर, जोरपाटी काउन्टरबाट चढेका 5 जना, शैलेन्द्र, फिरोज साहुमिया, राकेश जयसवाल बस धनी, सहचालक किशोर कुमार चौधरी बस चालक रहेको बताइएको छ। त्यसैगरी अर्को बस बागमती प्रदेश 03006 ख 1516मा सवार यात्रु मध्ये नम्बर 1 अन्सारीजी समेत 2 जना भारत घर भएका सन्तोष ठाकुर भारत, सुरेन्द्र शाह भारत, आदित मिया भारत, सुनिल शाह भारत, सहनबाज आलम भारत, प्रकाश पटेल समेत 2 जना वीरगञ्ज 14 पिपरा, अरविन्द दुबे ठेगाना नखुलेको, हरेन्द्र पण्डित ठेगाना नखुलेको, सुजित जी सहित 2 जना रामनगरी पर्सा, परमानन्दजी बारा मुसहरवा, हृदय नारायण राउत समेत 3 जना पर्सा रङ्गपुर, सालिम मिया सहित 2 जना रघुनाथपुर, रैजुल आलम समेत 2 जना पर्सा कटिया, जवाहिर महतो वीरगञ्ज बस चालक, राजेन्द्र केसी डिलक्स साहु चौधरी थरका सहचालक रहेका छन्। दर्शक महानुभावहरू, 500 सुरक्षाकर्मीले 20 घण्टा खोजी गर्दा पनि नतिजा शून्य देखिएको छ भने त्यसमा सवार यात्रीहरू यिनै हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट पदमुक्त भएसँगै प्रधानमन्त्री निवास बालुवाटार छाडेका छन्। उनी प्रधानमन्त्रीबाट पदमुक्त हुने बित्तिकै राष्ट्रपति कहाँ भेटेर बालुवाटार छाडेका हुन् भने बालुवाटार छाडेसँगै प्रचण्ड आफ्नो निजी निवास ललितपुरस्थित खुमलटार सरेका छन्। यसअघि प्रतिनिधि सभाले विश्वासको मत लिने प्रस्ताव बहुमतले अस्वीकृत गरेसँगै प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएका थिए भने एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100(2) अनुसार विश्वासको मत मागेका थिए। तर प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत मात्र खस्यो, उनको विपक्षमा 194 मत खस्यो। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 बहुमत चाहिन्छ। त्यसकारण प्रचण्ड पदमुक्त भएका छन्। प्रचण्ड पुग्दा खुमलटारमा भिडभाड पनि थियो। माओवादी सम्बन्ध विभिन्न संघ संगठनका कार्यकर्ताहरू उनको स्वागत गर्न बसेका थिए। माओवादीका केही नेताहरू पनि पुगेका थिए। प्रचण्ड आउन साथ बाजागाजा र गीत सङ्गीत गुन्जिन थाल्यो। उनलाई खादा र माला पहिराइयो। संसद भवनमा निकै उदास देखिएका प्रचण्ड निवासमा पाएको न्यानो स्वागतले अलिकति उज्याला बने उनले छोटो सम्बोधन पनि त्यहाँ गरेका थिए। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, त्रिशुली नदीमा बेपत्ता भएका बसमध्ये त्यहाँबाट बचेका व्यक्तिहरूले के के भने त आफ्नो बयानमा, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। गरुडा 9 रौतहटका 25 वर्षीय जुगेश्वर राय यादवले काठमाडौँमा नाति नातिनीको उपचार गरेर छोराछोरीसहित बसमा फर्किँदै थिए। उनी र छोरी एउटा सिटमा थिए भने 10 वर्षका छोरा र नातिनी अर्को सिटमा, 2 वर्षीय नातिनी जुगेश्वरको काखमै थिए। 40,000 रुपियाँ लिएर काठमाडौँ उपचार गराउन आएका उनीहरू 6 दिन बसेर गौर जाने बस चढे। काठमाडौँबाट बस हिँड्दा रात परिसकेको जुगेश्वर बताउँछन्। उनका अनुसार मुगलिन काटिसक्दा पनि पानी परिरहेको थियो। धेरैजसो यात्रुहरू निदाइरहेका थिए। केही बसमा लगाएको फिल्म हेरिरहेका थिए भने विभिन्न ठाउँमा पहिरो गएर सडक साँगुरिएकाले निकै लामो जाम भइसकेको थियो। बसको गति सुस्त थियो। त्यही जाममा थियो 0001 ख 2495 नम्बरको गणपति डिलक्स। चितवनको भरतपुर स्थित सिमताल क्षेत्र जाम छिचोल्दै बिस्तारै बिस्तारै अगाडि बढिरहेको उक्त बसमाथि पहिरो खस्यो। लेदोसहित खसेको पहिरोले बसलाई पुरेन मात्रै हुत्याउँदै त्रिशुली नदीमा खसाल्यो। बस 5-6 पल्टा खाँदै नदीमा खस्यो। यात्रुहरू गाडीमा नै चिच्याउन थाले। बसमा भएका हामी सबैजना पानीमा बससहित खस्यौं, जुगेश्वर यादवले भने। पानी ठुलो थियो, कसरी कसरी पानीले मलाई बाहिर हुत्याइदियो। झ्यालबाट बाहिर आए कि कसरी बाहिर आए मलाई अत्तोपत्तो नै भएन। जुगेश्वर चढेको त्यही बसमाथि नै पहिरो खसेको थियो। बससँगै त्रिशुलीमा खसे पनि पानीले हुत्याएपछि पौडी खेल्दै बाहिर आउँदा बाँच्न सफल भएको उनी बताउँछन्। बाहिर किनारामा आएपछि माथि सडकतिर हेर्दा अलिअलि मसिनो बत्तीहरू बलेको देखेँ, अरू केही देखिन। बस कता छ भन्ने पनि थाहै भएन। उनी भन्छन्, बसभित्र रहेका मेरा 4 जना कता छन् केही थाहा छैन। चितवन मेडिकल कलेजको आकस्मिक कक्षमा उपचार गराइरहेका जोगेश्वरको अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। उनीसँगै बसमा रहेका थप दुईजना यात्रु पनि पौडिएरै बाँच्न सफल भएका छन्। पानीमा पौडिएर बाँच्न सफल देवाही गोनाही एक करोनिया रौतहटका नन्दन दास चितवन मेडिकल कलेजमा नै उपचार गरिरहेका छन् भने उनको चिउँडोको हड्डी भाँचिएको छ। म त बसमा मुभी हेरिरहेको थिएँ, बस त एक्कासी पल्टा खाँदै तल खस्यो। सबैले हे भगवान भगवान भने। पानी भित्रै पुगेपछि एक्कासी पानीले नै मलाई बाहिर फालिदियो अनि पौडिएर बाँचे उनी भन्छन्। खाना खाइसकेर अघि बढेको 1-1.5 घण्टापछि नै यो दुर्घटना हुन पुगेको नन्दन बताउँछन्। उनका अनुसार बसमा 30-35 जना यात्रु सवार थिए। बसमा रहेका अर्का यात्रु रौतहटकै बौद्धिमाई नगरपालिका 3 का सरोज कुमार गुप्ता पनि पानीमा पौडिएर नै बाँच्न सफल भएका छन्। उनलाई भरतपुर अस्पतालको आकस्मिक कक्षमा उपचार पश्चात डिस्चार्ज गरिएको छ। प्रहरीका अनुसार उनको परिवारका अन्य 4 जना पनि बसमा थिए। उनीहरूको अवस्था अज्ञात छ। अर्ध बेहोसी अवस्थामा भरतपुर अस्पतालको आकस्मिक कक्षमा पुर्याएका गुप्ताले परिवारका सदस्य खोजिरहेको एक प्रहरीले बताएका छन्। सरोजलाई जिल्ला प्रहरी कार्यालयमा राखेर घटना विवरण टिपाइएको छ। उनका परिवारका अन्य सदस्यहरू पनि अस्पताल आएका छन्। त्यही त्रिशुलीमा खसेको बसभित्र भएका यात्रुहरूले यस्तो बयान दिएका हुन्। दर्शक महानुभावहरू, जाँदा जाँदै प्रधानमन्त्री प्रचण्डले कंग्रेस र एमालेलाई चेतावनी दिएका छन्। ती चेतावनीमा उनले भन्नुसम्म भनेका छन् र कंग्रेस एमालेलाई उनले के के भनेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव पेश गरेका थिए भने उक्त प्रस्ताव राख्दा उनले एक घण्टा बढी बोलेका थिए। अहिले उनी पदमुक्त भइसकेका छन्। नेकपा एमाले नेपाली कंग्रेससँग सहकार्य गर्दै राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय गरेर सरकारलाई दिएको समर्थन फिर्ताप्रति प्रधानमन्त्रीले रोष र आक्रोश देखिन्थ्यो। प्रधानमन्त्री प्रचण्ड सुरुमै एमाले अध्यक्ष केपी ओलीमाथि खनिए। बहुमत गुमाएपछि नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने एमालेको मागलाई प्रधानमन्त्री प्रचण्डले पुस 5 गते ओलीले गरेको संसद विघटन स्मरण गर्दै नैतिकताको पाठ नपढाउन भने। अल्पमतमा परेपछि संसद विघटन गर्ने बानी परेका र त्यसको समर्थन गर्नेहरूले नैतिकताको पाठ पढाउने प्रयास गरिरहे भन्दै उनले भने। कंग्रेस र एमाले राष्ट्रिय सहमतिको नाउँमा छलछाम गरेको आरोप पनि लगाएका छन्। एमाले र कंग्रेसले सहकार्य गर्ने सहमति गरेको समय र ठाउँले त्यो सहमति नभई षड्यन्त्र रहेको दावी गरे। संविधानमा माओवादी केन्द्रको सबैभन्दा ठूलो लगानी रहेको र त्यसलाई कमजोर बनाउन खोजे माओवादीले प्रतिवाद गर्ने पनि बताए। प्रधानमन्त्री प्रचण्डले कंग्रेस एमाले बीचको मध्यरातिको सहमति, त्यो सहमति हुनुका कारण र ओलीले झुक्काएसम्मका फेरिस्त लगाइसकेपछि विश्वासको मत नपाउने टेन्सन नरहेको पनि बताए। बरु जाँदा जाँदै उनले कंग्रेस र एमालेको सहकार्यमा बन्न लागेको सरकारलाई संविधान नमिच्न चेतावनी पनि दिए। साथै आफू नेतृत्वमा हुँदा सरकारले चलाएको भ्रष्टाचार विरुद्धको अभियानलाई आगामी सरकारले कसरी अगाडि बढाउँछ भन्ने कुरालाई निगरानी गर्ने बताए। उनले 2/3 बलमा संविधान संशोधनका नाउँमा जनताको अधिकार खोज्ने विषय दिमागबाट निकाल्न पनि कंग्रेसलाई चेतावनी दिएका छन्। अधिकार उपभोग गरिसकेको जनता उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भए भयो, युद्ध आन्दोलन र विद्रोहको भट्टीले जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। प्राप्त उपलब्धिहरूलाई जिस्काउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ भन्दै उनले भनेका छन्। उनले प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्काउने गल्ती नगर्न पनि दलहरूलाई चेतावनी दिएका छन्। भुइँमान्छेको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखिसकेको हो, त्यो अवस्था फेरि ननिम्तियोस् भन्दै उनले भने। प्रधानमन्त्री प्रचण्डले क्रान्तिको शक्ति लिएर शक्तिको ढोका खोल्ने प्रचण्ड छिट्टै नजन्मिने दावी गर्दै आगामी सरकारले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रको लागि महँगो पर्न सक्ने उनले बताए। उनले दलहरूलाई इतिहास नबिर्सिन पनि चेतावनी दिए। तपाईहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि नबिर्सौँ। तपाईहरूले शताब्दीौंदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि सम्झिराखौँ। जनयुद्ध आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ भन्दै उनले भने। अन्तिममा प्रधानमन्त्री प्रचण्डले राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा क्रान्तिले गरेको उद्धारप्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिन पनि आग्रह गरेका छन्। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको महत्व, गरिमा, ऐतिहासिकता र दुर्गामितालाई कसैले पनि अवमूल्यन नगर्नु भन्दै उनले भने। दुई ठूला दलहरूले जनमत र नागरिक उन्मुक्ति जस्ता नयाँ दलहरूलाई अस्थिरताको कारक बन्ने सिद्धाउने कसरत गरेको तर आफू सधैँ लोकतन्त्रको फूल मानेको प्रधानमन्त्री प्रचण्डको दावी छ। पार्टी हुनका लागि 5% बढाएर 10% बनाउँदा के हुन्छ? स्थिति हामी सबैले सोचेकै हौला। भोट जतासुकै हाल्नुहोस्, आज सिद्धान्तसँग कहाँ सहमत हुनुहुन्छ भन्ने कुरा मुख्य हो भन्दै उनले भने। प्रधानमन्त्री प्रचण्डले अन्तिममा नयाँ बन्ने सरकारलाई संविधान मिच्नतिर नलाग्न र नयाँ सरकार गठन गर्दा पनि संविधान नमिच्न आग्रह गरी उनले संविधानको धारातर्फ इङ्गित गरेका थिए। एमाले सरकार समर्थन फिर्ता लिएपछि माओवादी केन्द्रले नयाँ सरकार बन्ने संविधानको धारा 76 को 3 अनुसार बन्ने दावी गर्दै आएको थियो। यद्यपि अहिले 76 को 2 अनुसार नयाँ सरकार बनेको छ। सहकारीको बधाईसहित यति भन्न चाहन्छु कि संविधान मिच्नतिर नलाग्नुस्, नयाँ सरकार पनि संविधान नमिची बनाउनुहोला भन्दै प्रधानमन्त्री प्रचण्डले भनेका छन्। उनले कंग्रेसलाई बेग्लै अनुरोध समेत गरे, कृपया सदन चाहिँ बचाउनुहोला। दुई दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गर्दा तपाईहरू सँगै लडेर बचाएको भन्ने कुराको महत्वलाई नबिर्सिनुहोला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेको साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौं, अब पनि जोगाउनुपर्छ र आफू पनि जोगिनुपर्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, पहिलो चरणमा 15 सदस्यीय मन्त्रीमण्डल गठन हुँदैछ। 15 जना मन्त्रीमा को को रहेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, नयाँ सरकार गठन भइसकेपछि नेपाली कंग्रेस र नेकपा एमाले मन्त्रालय भागबण्डामा सहमति लगभग टुङ्गाएका छन्। संविधानको धारा 76 को 2 अनुसार नयाँ सरकार बनिसकेको छ। नयाँ सरकार बनिसकेपछि अब मन्त्रीहरू को को बन्छन् भन्ने जनताहरूमा चासो छ। प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्रीमण्डलमा पहिलो चरणमा दुई पार्टीबाट कम्तीमा 5-5 जना मन्त्री बनाइँदैछ भने बढीमा अहिले पहिलो चरणमा 15 जना मन्त्री बन्दैछन्। सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 8 मन्त्रालय पाउनेछ भने यस्तै सरकारलाई समर्थन गर्ने ठूलो दल कंग्रेसले परराष्ट्र, गृह, भौतिक पूर्वाधार, ऊर्जा सहित 9 मन्त्रालय पाउने लगभग निश्चित भएको छ। यस्तै सरकारलाई समर्थन गर्ने अन्य दलबाट एक एकजना सुरुमै समेट्ने गरी तयारी गरिएको छ भने यद्यपि नयाँ सरकारलाई समर्थन गर्ने दलको संख्या बढेकाले भागबण्डाको अन्तिम संख्या हेरफेर हुने छलफलमा रहेका नेताहरू बताउँछन्। दर्शक महानुभावहरू, संसदमा रहेका जनमत पार्टी अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टी नाउपा समेत सहभागी हुने भएपछि कंग्रेस एमाले लिने मन्त्रालय संख्या घटाइएको छलफलमा रहेका एक नेताले हामीलाई जानकारी दिए। नयाँ बनेको सरकारलाई समर्थन गर्ने दलको संख्या बढेको छ, सबैलाई राम्रा मन्त्रालय नै चाहिएकाले बाँडफाँटमा अलि समस्या देखिएको छ भन्दै उनले भने अहिलेसम्मको छलफल अनुसार जसपा, जसपा नेपाल र लोसपाले हामीलाई साथ दिनुभएकोमा उहाँहरूलाई एक एक मन्त्रालय दिनेछौँ भन्दै बताइएको छ। एउटा सीके राउत नेतृत्वको जनमत पार्टीलाई दिनेछौँ, त्यसो गर्दा अब एमाले कंग्रेसले पाउने मन्त्रालय 8 र 9 हुन सक्छ भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, कंग्रेसबाट प्रकाशमान सिंहले नेतृत्व गर्नेछन्, रमेश लेखक सबगर गृहमन्त्री बन्नेछन् भने आरजु राणा देउवा परराष्ट्र मन्त्री बन्ने चर्चा छ। अन्य केही नेताहरूको नाममा विषयमा कंग्रेस नेताहरू परामर्शमा रहेका छन्। पार्टीभित्र शेखर कोइराला, कृष्ण सिटौला, दुई महामन्त्री र दुई उपसभापतिलाई समेत मान्य नाम पठाउनु पर्ने भएकाले सर्वस्वीकार्य बनाउन कंग्रेसले प्रयास जारी राखेको छ। त्यसैगरी नेकपा एमाले पनि आफ्नोबाट मन्त्री छान्ने जिम्मा केपी ओलीलाई दिएको छ। केपी ओलीले कुन कुन व्यक्तिहरूलाई मन्त्री बनाउँछन् यो त केही समयपछि नै थाहा हुनेछ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको बताएका छन्। प्रतिनिधि सभामा बोल्ने क्रममा लामिछानेले भने फाइल खोल्छु भनेको थिइस्, खै फाइल खोलेको? एक सांसदले भन्नुभएको थियो फाइल खोलेको 24 घण्टा नपुग्दै सरकार ढाल्नुभयो, कसरी फाइल खोल्ने? वर्तमान सरकार ढल्नुमा के कारण रहेको छ बच्चा बच्चालाई जानकारी भएको लामिछानेले दावी गरे। बेचन झा र प्रतीक थापा पक्राउ परेसँगै सरकार ढालिएको उनको दावी छ। रासोपाका सभापति रवि लामिछानेले कंग्रेस एमाले बीच भएको सहमति संविधान जोगाउन नभएको बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा गृहमन्त्री समेत रहेका रवि लामिछानेले रातिमा भएको सहमति शंकास्पद भएको बताएका छन् भने जब अनुसन्धानको सुई कसैको ढोकामा ढकढकाउन गयो तब कंग्रेस र एमालेलाई संविधानको चिन्ता लागेको उनले बताए। सार्वजनिक समेत नभएको र त्यो सहमति संविधान जोगाउन नभएको भन्दै उनले भने संविधान जोगाउने नाममा कसैलाई जोगाउन खोजिएको हो, त्यो सहमति आएपछि खुल्ला ठूला दलहरू मिल्दा लोकतन्त्रलाई असर गर्ने त होइन भन्ने चिन्ता समेत रहेको उनले बताएका छन्। लामिछाने कंग्रेस र एमालेबीच 17 असारको मध्यराति भएको सहमति शंकास्पद रहेको टिप्पणी गरेका छन्। मध्यरातमा व्यापारीको घरमा भएको सहमतिलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने कारण उनले खोजे। बिना जानकारी यो सहमति न राष्ट्रलाई थाहा छ, न सहमति गर्ने राजनीतिक दलका सांसदहरूलाई नै थाहा छ, न नेताहरूलाई थाहा छ। लामिछानेले भने मध्यरातमा व्यापारीको घरमा गर्नुपर्ने यो कस्तो सहमति हो? लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको 24 घण्टामा सरकार ढाल्ने काम भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले यस्तो बताएका हुन् र दर्शक महानुभावहरू, कंग्रेस र एमाले बीचको सहमति के भयो भनेर ढाँट्ने काम भएको समेत उनले बताएका छन्। यो देशको सरकार किन ढल्यो बच्चा बच्चालाई थाहा छ। के नियुक्ति र बेचेन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको कुनै कारण जनतालाई थाहा छैन। आज यो संसदमा म गर्वका साथ भन्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, अदालतमा मुद्दा, सडकमा पुत्ला, चारैतिर हंगामा। यति थोरै समयमा यति धेरै हाई प्रोफाइल मान्छेहरूको पक्राउ, केहीको त मैले नाम नै लिनु हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्रता खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय होइन अन्तर्राष्ट्रिय कहीँ ठाउँबाट विज्ञप्ति आए, कति ठाउँबाट विज्ञप्ति चढाउन गए। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विज्ञप्ति नचलाई त सोसाइटीमै परिँदैन भनेर एउटा कोही मान्छे पक्राउ पर्दा विज्ञप्ति चढाउन जानुभएको होइन, दुःख लाग्छ भन्दै उनले भनेका छन्। उनले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर आफू तिनीहरूलाई ठिक पार्छु भनेर सांसदहरू लिएर सान्त्वना दिने ठाउँमा सुशासन भेटिन्छ भन्दै प्रश्न गरे। उनले अब छानबिन समितिमा गठबन्धनको बहुमत पुगेकाले आफूलाई ठग प्रमाणित गर्न सजिलो भएकाले ठग प्रमाणित गरेर जेल हाल्न आग्रह गरेका छन्। उनले आफू जेल जान तयार रहेको र सुरुवात सत्यबाट हुने उल्लेख गरेका छन्।
नेकपा माओवादी केन्द्रले संविधान संशोधन भएर सदन र सडकबाट सशक्त प्रतिरोध गर्ने बताएको छ। माओवादी केन्द्रका कार्यालय मुख्य सचिव श्रीराम ढकालले संविधान संशोधनको काम भए सदन र सडकबाट सशक्त प्रतिरोध गर्ने बताएका छन्। र दर्शक महानुभावहरू, प्रतिनिधि सभाबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भइसकेका छन्। माओवादी केन्द्र नेतृत्वको सरकारबाट पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनको लागि आह्वान समेत गरेका छन् र नयाँ सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दावी समेत पेश गरिसकेका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले अब माओवादी प्रतिपक्षमा बसेर प्रतिपक्षको भूमिका निभाउँछ, संविधान संशोधन भए सदन र सडकबाट सशक्त प्रतिरोध गर्छ भन्दै माओवादी केन्द्रले भनेको छ। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले विपक्षमा रहेर पनि जनताको काममा अग्रसर रहने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। कामचलाउ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो प्रस्तावको पक्षमा 63 मत आए पनि आफू र आफ्नो पक्षमा मतदान गर्नेहरूले लडाईँ जितेको अनुभव भएको बताएका छन्। कामचलाउ प्रधानमन्त्रीको हैसियतमा पुगेपछि निजी निवास खुमलटार पुगेर स्थानीयलाई सम्बोधन गर्दै प्रचण्डले नयाँ सरकार गठनका लागि अझै पनि प्रक्रिया पूरा नभएको बताएका छन्। उनले प्रतिनिधि सभामा आफ्नो प्रस्ताव अस्वीकृत भएपछि आफू कामचलाउ प्रधानमन्त्री बनेको भन्दै संविधानको धारा 2 वा 3 बारेमा प्रधानमन्त्री नियुक्त गर्ने बारेमा राष्ट्रपतिले उचित सल्लाह गरेर निष्कर्षमा पुग्ने विश्वास व्यक्त गरेका थिए। तर राष्ट्रपतिले 76 को 2 अनुसार नै केपी ओलीलाई नियुक्त गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेले जीबी राई पक्राउ नगरी बिदा हुन लागेको बताएका छन्। संसद बैठकमा बोल्दै शाहीले लामिछानेलाई सम्बोधन गर्दै भने, तपाईँले सुशासनको कुरा गर्नुभयो, तर तपाईँको अभिन्न मित्र जीबी राई पक्राउ नगरेरै बिदा हुनुभयो, अझै समय छ पक्राउ गर्नुहोस्। उनले पूर्व उपसभामुख निर्दोष रहेको, पूर्व राष्ट्रपतिका छोरा सुन प्रकरणमा अडिया आउँदा पनि निर्दोष भएको सीआईबीको दाबी लगायतको उदाहरण दिँदै कसरी सुशासन भएको भन्न सकिन्छ भन्दै प्रश्न गरे। उनले लामिछानेलाई झुटो नबोल्न आग्रह गरे। एउटा आशा र अभिलाषा हुन्छ उनले भने, तर झुटो नबोल्नुहोस्, यो रोस्टम झुटका लागि होइन, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। शाहीले लामिछानेलाई काम गर्न नसकेको नपाएको भनेर स्वीकार्न पनि सुझाए। काम गर्न पाइएन भन्नुभयो, सकिएन भन्नुहोस् भन्दै शाहीले भने। त्यस्तै गृहमन्त्री लामिछानेले फाइल खोल्न थालेकाले सरकार बदल्ने खेल सुरु भएको भन्नेमा पनि शाहीले जवाब दिए। बेचन झालाई ब्रान्डिङ गरिएको प्रति पनि उनले आपत्ति जनाए। के बेचन झा भन्नुहुन्छ, को हो उहाँ? पूर्व उप प्रधानमन्त्री सांसद टोपबहादुर रायमाझी भन्दा ठुलो हो उनले भने। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जाबो बेचेनका बेचेन गर्दा सरकार ढल्ने, गलत भाष्य निर्माण नगरौँ भन्दै उनले भने। ठूला नेताहरूमा लेनदेन नमिलेर सरकार ढलेको ज्ञानेन्द्र शाहीको तर्क रहेको छ। दर्शक महानुभावहरू, अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्ममा 103 जनाको मृत्यु भएको छ, जसमा सबैभन्दा बढी गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23 जना, कोशी प्रदेशमा 19, सुदूरपश्चिम प्रदेशमा 7 जना, बागमती प्रदेशमा 6 जना, मध्य प्रदेशमा 5 जना, कर्णाली प्रदेशमा 4 जना र काठमाडौँ उपत्यकामा 1 जना गरेर जम्मा 103 जनाको मृत्यु भएको हो। बाढी पहिरो लगायतका विपदमा परेर कोशीमा 31 जना, गण्डकीमा 28, कर्णाली प्रदेशमा 15 जना, सुदूरपश्चिम प्रदेशमा 11 जना, लुम्बिनी प्रदेशमा 9 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 4 जना र काठमाडौँ उपत्यकामा 3 जना गरेर जम्मा 109 जना घाइते भएका प्रहरी प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार घाइतेको उपचारका लागि स्थानीय अस्पताल पुर्याइएको छ भने कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार समेत गरिएको छ। बाढी पहिरोमा परी कोशी र बागमती प्रदेशमा 2-2 जना गरी, गण्डकी तथा सुदूरपश्चिम प्रदेशमा 1-1 जना गरी 6 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण 182 घर डुबानमा परेका छन् भने 189वटा घर, 72वटा गोठ, 41वटा पुल, 2वटा सरकारी कार्यालय र 2वटा विद्यालयमा क्षति पुगेको छ। यस्तै 509वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3547 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लामा विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल किनेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुका साथै विभिन्न स्थानमा भएको बाटो अवरोध हटाउने कार्य समेत प्रहरीले गर्दै आएको जनाइएको छ। शुक्रबार बिहान नारायणगढ मुगलिन सडकखण्ड स्थित भरतपुर महानगरपालिका 29 सिमतालमा गएको पहिरोमा पुरी त्रिशुली नदीमा खसेका दुईवटा बस अहिलेसम्म भेटिएका छैनन्। सशस्त्र प्रहरीका अनुसार अहिलेसम्म गाडीको झ्यालको पर्दा र करिब 10 वर्षका बच्चाको ट्र्याकसुट समेत फेला परेको छ। उक्त गाडीको पर्दा एन्जल बसको रहेको प्रहरीले जनाएको छ। उक्त बस सही पर्दा र ट्र्याकसुट फेला परेकै लोकेसनमा हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यद्यपि यसबारेमा थप प्रमाणीकरण आज हुनेछ। दुवै बसमा गरेर 57 भन्दा बढी मानिसहरू बेपत्ता भएको प्रारम्भिक अनुमान भने गरिएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी अध्यक्ष प्रचण्डलाई आत्मसमीक्षाका लागि सुवर्ण अवसर मिलेको बताएका छन्। संसदमा भएको छलफलमा भाग लिँदै एमाले सचिव भट्टराईले शान्ति प्रक्रियामा आएपछि माओवादी दुईवटा सरकारमा मात्र बाहिर रहेको स्मरण गरे। यो सरकार सिंहदरबार बालुवाटार त्यहाँको रमझम हेर्दा आफैमाथि समीक्षा गर्न अवसर पाउनु भएन। उनले भने, अब कंग्रेस र एमाले समीक्षा गर्ने समय दिन्छौँ। कहाँ जानु थियो, कहाँ आइयो, के का निम्ति हिँडेका थियौँ, कहाँ पुगियो, कोसँग हिँड्न पर्थ्यो, कोसँग हिँडियो, कुन बाटो हिँड्नु पर्ने थियो, एकपटक अवलोकन गर्नुहोस्, तपाईँको निम्ति महत्त्वपूर्ण समय उपलब्ध छ भन्दै भट्टराईले भने।
माओवादीका अध्यक्ष प्रचण्डबाट आफूहरूले आक्रोश नभई संयमताको अपेक्षा गरेको समेत उनले बताएका छन्। त्यसैगरी भट्टराईले संविधान संशोधनमा प्रचण्डको पनि सहयोग र सहभागिता चाहेको बताएका छन्। आफूहरूले गर्ने संविधान संशोधन 2072 को संविधानको अग्रगमनका लागि हुने भन्दै उनले भने, यसमा प्रचण्डको सहयोग चाहन्छौँ र सहभागिता चाहन्छौँ। त्यही आशयका साथ आफ्नो दलका अध्यक्ष केपी शर्मा ओलीले स्वर्ग गए पनि सँगै जाने, नर्क गए पनि सँगै जाने भनेको एमाले सचिव भट्टराईको दावी छ। नर्क जाँदै जाँदैनौँ, स्वर्ग जाँदा पनि सँगै लैजान्छौँ उनले भने, यति कुरा ढुक्क हुनुहोला, तपाईँलाई छुट्न दिँदैनौँ। उनले अगाडि भने, छुटेर पनि अन्त जाने ठाउँ छैन, ख्याल गर्नुहोला भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, माओवादी पार्टी फुट्न लागेको चर्चा चलिएको छ। प्रधानमन्त्रीका रूपमा 18 महिना सरकारी निवास बालुवाटारमा बसेर पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार नै निजी निवास खुमलटार सरिसकेका छन्। यससँगै प्रधानमन्त्रीका रूपमा प्रचण्डको तेस्रो कार्यकाल पनि सकिएको छ। अब संसदका दुई ठूला दल मिलेर सरकार बनाएका छन् भने साना दललाई प्रधानमन्त्री र मुख्य मन्त्रालय बुझाएर दिक्क मानिरहेका दुई ठूला दलले सत्ता साझेदारी गरेपछि अर्को संसदमा पनि त्यस्तो गर्ने बाटो खुलेको छ। अब त्यो सम्भावना वा खतरा जे भन्नुहोस् बढेर गएको छ। यो पृष्ठभूमिमा प्रचण्ड फेरि प्रधानमन्त्री बन्लान् कि नबन्लान् भन्ने प्रश्न खासै सान्दर्भिक छैन। नयाँ राजनीतिक परिस्थितिमा प्रचण्डका लागि त्योभन्दा पिचिलो प्रश्न खडा भएको छ। अब उनले आफ्नो पार्टी जोगाउन सक्छन् कि सक्दैनन्? माओवादी केन्द्रमाथि र आफ्नो नेतृत्वमाथि आउने दिनमा पर्ने दबाव उनले झेल्न सक्छन् कि सक्दैनन्? प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल सम्हालेपछि प्रचण्डले पहिलो पटक 2079 पुस 26 गते संसदमा विश्वासको मत लिएका थिए। अहिले उनले जनमत भनी गुमाइसकेका छन्। त्यसपछि उनले पालो पालो सत्तामा दुई ठूला दलको काँध फेरिरहे। सार्वजनिक विश्वसनीयतासँगै उनले संसदमा पाउने विश्वासको मत पनि निरन्तर घट्न थाल्यो। यसपालि संसदमा पाँचौं पटक विश्वासको मत लिँदा उनले जम्मा 63 मत पाए। संसदमा माओवादी केन्द्रको जुन आकार छ त्यो प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा राख्न कहिले पर्याप्त थिएन। र दर्शक महानुभावहरू, अहिले माओवादी केन्द्र फेरि फुट्ने चर्चामा आएको छ। माओवादीका केही नेताहरूले माओवादीलाई फुटाउन चाहेका छन् र माओवादीभित्र बस्न केही नेताहरूले आनाकानी गरिरहेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भने यसको सुइँको पाइसकेका छन्। आफ्ना दलका सम्पूर्ण सदस्यहरूलाई उनले बैठकमा डाक्न चाहेका छन् र बैठकमा बोलाएर छलफल गर्न चाहेका छन्। यद्यपि अहिले कंग्रेसभित्र कसले पार्टी फुटाउन चाहेको छ भन्ने आधिकारिक जानकारी भने आइसकेको छैन। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रपति रामचन्द्र पौडेल संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार गठन गर्न आह्वान गरेका छन्। नयाँ सरकार गठनका लागि दावी पेश गर्न उनले आज अपराह्न 5 बजेसम्मको समय दिएका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गरेका हुन्। यो धारा अनुसार दुई या दुईभन्दा बढी दलले मिलेर सरकार बनाउन सक्छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा भनिएको छ कि 2079 पुस 10 गते नियुक्त सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम मिति 2081 असार 28 मा प्रतिनिधि सभाबाट विश्वासको मतका लागि राख्नु भएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत पारित हुन नसकेको बेहोरा संघीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखको मिति 2081 असार 28 को पत्र प्राप्त आएकाले नेपालको संविधानको धारा 76 को उपधारा 2 अनुसार बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफ्नो दावी मिति 2081 3/30 गते आइतबार अपराह्न 5 बजेभित्र पेश गर्न आह्वान भएको छ। अर्को सरकार गठन नभएसम्मका लागि प्रचण्ड नेतृत्वको मन्त्री परिषदलाई नै कार्य सञ्चालन गर्ने जिम्मेवारी राष्ट्रपति रामचन्द्र पौडेलले तोकेका छन्। प्रतिनिधि सभामा शुक्रबार राखेको विश्वासको मतको प्रस्तावको पक्षमा बहुमत नआएपछि प्रचण्ड पदमुक्त भएका हुन् भने बहुमतका लागि 138 जना सांसदको साथ चाहिन्थ्यो। शुक्रबार 258 जना सांसद उपस्थित रहेकोमा प्रधानमन्त्रीको प्रस्तावका पक्षमा जम्मा 63 मत परेको थियो भने विपक्षमा 194 मत परेको थियो। प्रस्तावमा मत दिन्न भन्ने जम्मा एक मत परेको थियो भने प्रचण्डले अहिले प्रधानमन्त्री पद भने गुमाइसकेका छन्। त्यसकारण राष्ट्रपतिले 76 को 2 अनुसार सरकार गठन गर्न राष्ट्रपतिको आह्वान गर्दै आइतबार अपराह्न 5 बजेसम्मको समय दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले खतराको संकेत देखाएका जिल्ला र क्षेत्रमा रात्रि बस सञ्चालनमा रोक लगाउने निर्णय भएको संसदलाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै लामिछानेले जल तथा मौसम विज्ञान विभागबाट जोखिमयुक्त क्षेत्र घोषणा गरिएका ठाउँमा रात्रि बस चल्न नदिने निर्णय भएको बताए। रेड ट्राभल एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रमा तत्दिनमा रात्रिकालीन सवारी नचलाउने व्यवस्था यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले मिलाउने निर्णय भएको छ। उनले भने सबैतिर रात्रिकालीन सवारी बन्द गर्ने होइन। रेड ट्राभल एडभाइजरी जारी भएका जिल्ला र क्षेत्रमा तत् तत् बेलामा सवारी नचलाउने हो भन्दै उनले भने पहिरो जाने र डुबान हुने सम्भावना देखिएका जोखिमयुक्त क्षेत्रमा सडक विभाग र ट्राफिक प्रहरीले जोखिमका संकेत चिन्हहरू राख्ने पनि गृहको निर्णय छ। बाढी पहिरोबाट 38 जिल्ला प्रभावित भएको गृहमन्त्री रवि लामिछानेको भनाइ छ। बाढी पहिरोबाट पछिल्लो 24 घण्टामा 17 जनाको मृत्यु भएको उनले बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी ओलीको प्रधानमन्त्री पदमा नियुक्त आइतबार मात्रै हुने भएको छ। ओलीले 166 सांसदको समर्थनसहित शुक्रबार राति प्रधानमन्त्रीमा दावी पेश गरे पनि नियुक्ति भने आइतबार मात्रै हुने राष्ट्रपतिको सचिवालयले जनाएको छ। कंग्रेस एमालेका सांसद 166 सांसदको समर्थन बारेमा फाइल प्राप्त गरेसँगै राष्ट्रपतिले आवश्यक अध्ययन गरेर आइतबार मात्रै नियुक्ति गर्ने सचिवालयको भनाइ छ। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दावी पेश भएपछि अब नियुक्तिको विषय राष्ट्रपतिको भएको जनाएका छन्। यद्यपि आज भने नियुक्ति हुन नसकेको उनले बताएका छन्। जसपा जनमत, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति पार्टी कंग्रेस एमाले गठबन्धन भए पनि ओलीले कंग्रेस एमालेको मात्रै हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दावी पेश गरेको कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताए। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत गुमाएपछि नयाँ सरकारको ढोका खोलेको थियो भने नयाँ सरकारको ढोका खोल्ने बित्तिकै केपी ओलीले प्रधानमन्त्रीमा दावी गरिसकेका छन्। नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संविधान छुनै नहुने, पाठ गरेर मात्रै राख्ने हो भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने छलफलमा बोल्दै उनले सो प्रश्न गरेका हुन्। लेखकले सोधे, के संविधान छुनै नहुने हो? पाठ गर्नका लागि लेखिएको पुस्तक हो। कंग्रेसले 10 वर्ष युद्धको व्यवस्थापन र लोकतान्त्रिक गणतन्त्र कंग्रेसले ल्याएको बताउँदै उनले जबसम्म कंग्रेस रहन्छ तबसम्म शङ्का नगर्न आग्रह समेत गरेका छन्। लेखकले भने, कतिपय कमरेडहरूले संविधान संशोधन पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन, अग्रगमन हो। कंग्रेसले 10 वर्ष युद्धको व्यवस्थापन र लोकतान्त्रिक गणतन्त्र कंग्रेसले ल्याएको हो। जबसम्म कंग्रेस रहन्छ तबसम्म शङ्का नगर्दा हुन्छ। उनले संविधान गतिशील भएकाले आवश्यक अनुसार संशोधन हुन सक्ने समेत बताएका छन्। समावेशिता, संघीयता, गणतन्त्र, समानुपातिक प्रणालीलाई कमजोर बनाइन्छ कि भन्ने भाष्य सिर्जना नगर्न समेत उनले आग्रह गरेका छन्। लेखकले संविधानको धारा 265 ले यस भागमा लेखिएका विषयहरूका बारेमा 10 वर्षपछि पुनरावलोकन गर्नु भन्ने व्यवस्था रहेको उल्लेख गरेका छन्। उनले संविधानका विषय लागू गर्दै जाँदा कहाँ सहज कहाँ जटिल रह्यो भनेर मूल्याङ्कन गर्नु ठिक हुन्छ कि बेठिक हुन्छ भन्दै प्रश्न गरे। संविधान सर्वस्वीकार्य भएन भने संविधान कमजोर हुने र दुई पार्टी मिलेर मात्र संशोधन गर्ने नभनेको समेत उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिपक्षको भूमिका तगडाका साथ निर्वाह गर्नका लागि तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले ठूलो पार्टीहरू एक ठाउँमा आइसकेपछि प्रतिपक्षमा झन बढी जिम्मेवारी थपिएको भन्दै इमान्दारिताका साथ प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। ठूला दल मिलेपछि त प्रतिपक्ष अलि तगडा हुनु पर्यो, त्यसकारण हामी तयार छौँ। अलग अलग भूमिकामा निष्पक्षका साथ काम गर्ने हो। इमान्दारिताका साथ काम गर्दा जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा झन जिम्मेवारी बढेको छ, किनभने ठूला पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवारी हुनुपर्छ भन्दै उनले बताए। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस सभापति शेरबहादुर देउवासँग समदूरी राख्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, 4 महिनापछि फेरि परिस्थिति अनुकूल हुने बताएका छन्। उनले भने, हामी सम्झन्छौँ तपाईँले 2052 सालदेखि 62 सालसम्म तपाईँले नेपाली समाजमा जागरण ल्याउने नेतृत्व गर्नुभयो। यहाँकै भूमिकाका कारण लोकतान्त्रिक गणतन्त्र आएको हो। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार नियन्त्रण गर्न अगाडि पनि बढ्नुभयो, तर तपाईँले मान्छे चिन्नु हुने रहेनछ। कति मान्छे पनि नचिन्ने, अब त चिन्नुभयो होला नि। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै साथमा रहन्छौँ थियौँ, तर तपाईँले पटक पटक हामीलाई छोड्नुभयो। आज परिस्थिति जस्तो भए पनि नेपाली कंग्रेसको सभापतिलाई दोषी कति पनि नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलन राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100% दिन गनेर बसौँ, 4 महिनामा तपाईँको दिन अनुकूल नै हुन्छ। उनले बराबर सन्तुलनमा रहेर व्यवहार गर्न आग्रह गरे। उनले कंग्रेस सभापति शेरबहादुर देउवालाई पनि संसद विघटन गर्ने साक्षी नबस्न अनुरोध समेत गरेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कंग्रेस र एमालेको नैतिकतामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा बैठकमा बोल्दै जनतासँग गरेको बाचा विपरीत अघि बढेको उनले आरोप लगाएका छन्। गत निर्वाचनमा दुईवटा गठबन्धन चुनावी प्रतिस्पर्धा गरेको थियो। कंग्रेस र एमालेको नेतृत्वको गठबन्धन तपाईँहरूले जनतामा के भनेर भोट माग्नु भएको थियो? कंग्रेसका नेताहरूले भोट माग्दा अब एमाले सहितको सरकार बनाउँछु भनेर माग्नु भएको थियो। एमालेका नेताहरूले कंग्रेसको नेतृत्वमा सरकार बन्छ भन्नुभएको थियो। यदि थिएन भने कुनै नैतिकताले अहिले मिल्दै हुनुहुन्छ। जनताप्रति जवाबदेही हो कि होइन? जनतासँग के बाचाले चुनाव जितेर आउनुभएको छ? प्रतिबद्धता र घोषणापत्र देखाएर आउने अनि जे पनि गर्न मिल्छ। तपाईँले मानेको कुरा गरेन भने पदबाट निकालिदिनुहुन्छ। अनि जनताले भनेको नगर्दा केही नगर्ने नैतिकता भन्ने चिज हुन्छ कि हुँदैन? जनताप्रति जवाबदेही हुन्छ कि हुँदैन? यदि यही सिस्टमलाई लोकतन्त्र भन्नुहुन्छ भने म यसलाई थुक्छु भन्दै उनले संसदको रोस्टममै भनेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएपछि नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आत्मसमीक्षा गर्न माओवादीलाई सुझाव दिएका छन्। उनले प्रचण्डको सत्ता बहिर्गमनपछि माओवादीले कुनै अदृश्य षड्यन्त्रको सिद्धान्त आविष्कार गरी सत्यलाई विषयान्तर गर्न सक्ने आशंका गर्दै त्यस्तो गर्नुभन्दा आत्मसमीक्षा गर्नुपर्ने बताएका छन्। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, प्रचण्डको तेस्रो पटकको लज्जास्पद सत्ता बहिर्गमनपछि माओवादीका साथीहरूले कुनै अदृश्य षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर सत्य तथ्यलाई विषयान्तर गर्नु र आत्मरति लिनु सट्टा गम्भीर समीक्षा गर्न उपयुक्त होला। स्मरण रहोस्, लेनिन र माओ भन्ने गर्दथे, तथ्यबाट सत्य खोज्नु मार्क्सवादको गुदी कुरा हो। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने घोषणा गर्न रोस्टममा पुगेका गृहमन्त्री रासोपाका सभापति रवि लामिछाने बोल्दा बोल्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले नियमापत्ति गरेका थिए। लामिछानेले संसदमा बोल्ने क्रममा कंग्रेस र एमालेमाथि प्रश्न उठाउँदै सरकार मार्फत सुशासनको पक्षमा काम गर्दा गर्दै छाड्नु परेको भनाइ राख्दै थिए। त्यस क्रममा उनले गृहसहित रासोपाले सम्हालेका मन्त्रालयको 4 महिने प्रगति विवरण समेत पेश गर्न थाले। कंग्रेस सांसद खतिवड़ाले विश्वासको मत सम्बन्धी बहसबाट विषयान्तर किन भएको भनी तलबाट प्रश्न उठाए। सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले प्रश्न गरिन्, माननीय लामिछानेलाई गृहमन्त्री तथा रासोपा सभापतिका हैसियतमा बोल्न दिएको हो। त्यसपछि उनले लामिछानेलाई भनिन्, आफ्नो भनाइ संक्षिप्त राख्न अनुरोध छ। लामिछानेले तुरुन्तै प्रतिवाद गरे। सत्तामा आउन नपाउँदै आफ्नो पारा देखाउन थालिसकेको हो भन्दै उनले खतिवड़ातर्फ कटाक्ष गरे। बिहानीले दिनको संकेत गर्छ भन्दै उनले त्यसको सुरुवात गरेको भन्दै 1 मिनटमै भाषण टुङ्गाएका थिए। दर्शक महानुभावहरू, सिंहदरबारमा उथलपुथलकारी प्रचण्डले 554 दिन पुरा गरेका छन् र 554 दिनमा उनले के के काम गरे त? दर्शक महानुभावहरू, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। नम्बर 1, विश्लेषकका आँखामा प्रचण्डको तेस्रो कार्यकाल। सामाजिक न्याय, सुशासन र समृद्धिको मूल एजेन्डा लिएर यसपटक सिंहदरबार पुगेका उनले 18.5 महिनाको अवधि औसतमा बिताएको विश्लेषकहरूको मूल्याङ्कन छ। यसअघिका 9-9 महिने शासनकाललाई ब्रेक गरी 1.5 वर्ष पुर्याउन सफल भए पनि समग्रमा सरकारको शासनकालमा सन्तोषजनक नभएको विश्लेषक डम्बर खतिवड़ा बताउँछन्। यद्यपि भारतसँग 10,000 मेगावाट विद्युत सम्झौता र नक्कली भुटानी शरणार्थी काण्डको फाइल खोल्नु सकारात्मक भएको उनको विश्लेषण छ। उनले संविधान संशोधन लगायत नयाँ कानुन नआएको जिकिर गर्दै अवधिमा अर्थतन्त्रमा पनि खासै सुधार नभएको बताएका छन्। विदेशी मुद्रा सञ्चित 12 महिनालाई पुग्यो भन्दैमा सफल भन्न मिल्दैन। यस अवधिमा कुनै पनि राष्ट्रिय गौरवको योजना राम्ररी बनिसक्यो भने त्यो पनि छैन। चीनसँग मुख्य चासो बीआरआई सम्झौता हुन सकेन। पश्चिम र अमेरिकाले बढी चासो राख्ने टीआरसी हो, यो पनि टुङ्गोमा पुगेन भन्दै उनले भनेका छन्। सरकारले विभिन्न चुनौती र साधन स्रोतको सीमाका बावजुद यस अवधिमा आर्थिक, सामाजिक तथा पूर्वाधार विकास एवं शासकीय सुधार र सामाजिक न्यायका लागि उल्लेखनीय कार्य सुरु गरेको प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। सामाजिक न्याय, सुशासन र समृद्धिलाई सर्वोपरि लक्ष्यका रूपमा लिँदै छिमेकी मुलुक तथा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको छवि उच्च राख्न सफल भएको उनको जिकिर छ। सरकारले संविधानको कार्यान्वयन र संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सृजना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण लगायत विभिन्न नीति, कानुन तथा कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनुका साथै समग्र शासकीय सुधारका कार्यहरूलाई उच्च प्राथमिकताका साथ अघि बढाएको समेत उनले दावी गरेका छन्। यसैगरी विकास निर्माणका कार्यलाई गति दिन, शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र सन्तुलित परराष्ट्र नीतिको अवलम्बन गर्दै राष्ट्रिय हितको रक्षा गर्न सरकार सफल भएको भन्दै प्रचण्डले आफ्नो नेतृत्वको सरकारको बचाउ समेत गरेका छन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले उथलपुथलमै बढी समय खर्च गरेका छन्। प्रचण्डको तेस्रो कार्यकाल संविधान कार्यान्वयन, राजनीतिक स्थायित्व भन्दा पनि सत्ता जोगाउनमै बढी खर्च भएको देखिएको संविधानविद आचार्यको बुझाइ छ। सुरुमा एमालेसँग सत्ता सहकारी गर्न पुगेका उनी 2 महिनामै कंग्रेससँग सत्ता सहकारी गर्न पुगेका थिए। र साथमा दर्शक महानुभावहरू, सामाजिक न्याय र सुशासनमा सकारात्मक प्रयास भएको समेत बताइएको छ। प्रधानमन्त्री प्रचण्डले अघिल्ला दुई कार्यकालभन्दा यसपटक सुशासन र सामाजिक न्यायको क्षेत्रमा सकारात्मक सुधारको प्रयास गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण, ललिता निवास प्रकरण लगायतका ठूला भ्रष्टाचारको फाइल खोलेर प्रभावशाली व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड पक्राउ परी अदालतको आदेशमा छुटेका छन् भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी अझै जेलमा रहेका छन्। बालवाला सचिव टेकनारायण पाण्डे जेलमै छन्। रायमाझी र पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई पनि पक्राउ परे। बिचौलिया सानु भण्डारी, सन्देश शर्मा, बेचन झा लगायत पनि पक्राउ परे। तर बालटारको सरकारी जग्गा निवास प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, बाबुराम भट्टराई, सुन तस्करीमा जोडिएका पूर्व उपप्रधानमन्त्री कृष्णबहादुर महरा लगायतको सवालमा सरकारले सदा सहायता देखाएको आरोप लागेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया मेरिटोक्रेसीको आधारमा हुने, मिटरब्याजी पीडितलाई सम्बोधन गर्ने, भारतसँग विद्युत व्यापार सम्झौता प्रचण्ड सरकारको सकारात्मक पक्ष भएको विश्लेषण गरिएको छ। त्यसैगरी संविधान र संघीयता कार्यान्वयनले पूर्णता पाएको छैन। संविधान र संघीयता कार्यान्वयन गर्न भने सरकार असफल देखिएको छ। संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको संघीय निजामती विधेयक, शिक्षा विधेयक संसदबाट अनुमोदन हुन सकेन। बनिसकेको संघीय प्रहरी समायोजन ऐन कार्यान्वयन गर्न प्रचण्ड सरकार असफल देखिएको छ। संवैधानिक प्रबन्धका आधारमा ती प्रावधानलाई कार्यान्वयन गर्न आधारभूत रूपमा कम्तीमा 181वटा कानुन तर्जुमा गर्नुपर्ने थियो। तीमध्ये संघले 151, प्रदेशले 24 र स्थानीय तहले 6वटा कानुन बनाउनु पर्ने राष्ट्रिय सभा विधान समितिले प्रतिवेदन समेत बुझाएको थियो। यसमा अहिले कुनै पनि काम हुन सकेको छैन भन्दै बताइएको छ। त्यसैगरी शान्ति प्रक्रियाको बाँकी काम पनि अधुरै रहेको छ। द्वन्द्व व्यवस्थापनका लागि महत्त्वपूर्ण मानिएको टीआरसी विधेयक संसदबाट अनुमोदन हुन नसक्दा शान्ति प्रक्रियाको बाँकी काम अधुरै छ। प्रधानमन्त्री बने लगत्तै संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन प्रचण्डले विशेष पहल गरे पनि अन्तिम सहमति हुन नसकेको स्वीकार गरेका छन्। शान्ति सम्झौताका मुख्य हस्ताक्षरकर्ता उनी आफै भएको र द्वन्द्वरत अर्को पक्ष कंग्रेससँग 11 महिना सत्ता सहकार्य गरेकाले यस प्रक्रियालाई निष्कर्षमा पुर्याउन सजिलो थियो, तर सत्ता समीकरण फेरबदलका कारण यो पटक पनि त्यो सफल हुन सकेन। त्यसैगरी अर्थतन्त्रमा औसत सुधार। विश्लेषक रोकाका अनुसार आर्थिक रूपमा प्रचण्डको तेस्रो कार्यकाल औसत रहेको बताइरहँदा प्रधानमन्त्री प्रचण्डले त्यसलाई अस्वीकार गरेका छन्। देशमा आर्थिक सङ्कटको ढिलबाट धेरै बाहिर आइसकेको ढुक्क रहन उनले आग्रह गरेका छन्। आर्थिक सङ्कटले निम्ताएको चरम निराशा 7.38% मुद्रास्फीति, न्यून विदेशी मुद्राको सञ्चितले अत्याधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन गर्दो, राजस्व अत्याधिक मात्रामा बढ्दो, सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धरायसी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारीमा पाएको थिएँ। समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। अर्थतन्त्रको सूचाङ्कका बारेमा उनले भने, अर्थतन्त्रका विभिन्न क्षेत्रबाट दबाव थियो, तर वित्तीय तथा मौद्रिक नीतिको समस्यापूर्ण कार्यान्वयन, निजी क्षेत्रसँग गरिएका सघन अन्तर्क्रिया र निरन्तर प्रयासले परिणाम दिए। अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतमा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गएको बताएका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले 554 दिनमा यिनै कामहरू गरेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, घर छाड्ने सल्लाह गर्दा गर्दै परिवार नै पहिरोमा पुरिएको छ। लगातारको झरीले कुलबहादुर परिवारको घरमा मात्र होइन, परिवारकै मनमा डरले चिसो पसेको थियो भने अघिल्लो दिनबाटै माटो बग्न थालेपछि कतै घर बग्ने त होइन भन्ने चिन्तालाई पन्छ्याउँदै कुलबहादुरले छोरा पवनलाई भनेका थिए, नआत्ती छोरा भगवानले बचाउँछन्। छोरा पवनको मात्रै होइन, छोरी ज्वाइँ अस्मिताको मन पनि आत्तिरहेको थियो। पहिरो पन्छाएर भए पनि जोखिम पन्छ्याउने योजना बुनेरै छोरी ज्वाइँ आइपुगेका थिए। कुलबहादुरकी श्रीमती 43 वर्षीय मनकुमारी 85 वर्षीय आमा लक्ष्मीसहित घरमा कुराकानी गरिरहेका थिए। छिमेकी र आफन्त आउजाउ गरिरहेकै थिए। कुलबहादुरका दाई भोजबहादुर, भाउजू राधिका, बुहारी कोपिला पनि छलफल गरेर बसिरहेका थिए। निरन्तर झरी परिरहेको थियो। घरभित्र पानी रसाइरहेको थियो। जुनसुकै बेलामा पनि पहिरो आउन सक्ने भएकाले घर छोडेर अन्तै बस्ने सल्लाह पनि गरेका थिए। मेरो पनि आडमै घर भयो, रातिसम्म जान भो कतै बस्न भनेको भाइले अहिलेसम्म केही भएको छैन, भोलिसम्म हेरौँ भनी भोजबहादुरले भक्कानी दिई सुनाए। राति 10:15 बजे आँटेको थियो। ठुलो भूकम्प गए जस्तो जमिन हल्लियो, गटगट आवाज पनि निस्कियो। के भयो भन्ने निदो गर्न नपाउँदै पहिरो खस्यो र निमेषभरमै कुलबहादुरका परिवारका 6 जनालाई पुरिदियो। पहिरोले 47 वर्षीय कुलबहादुर परियार, उनको पत्नी 43 वर्षीय मनकुमारी, 85 वर्षीय आमा लक्ष्मीमा, छोरी 15 वर्षीय प्रसना, 20 वर्षीय प्रभा, ज्वाइँ 25 वर्षीय अस्मित परियारको ज्यान लियो। ठूलो आवाजसहित झरेको पहिरोकै कारण हताहतीमा आफन्त राधिका परियारको मृत्यु भएको छ भने कुलबहादुरका 17 वर्षीय छोरा पवन संयोगले बाँचेका छन्। पहिरो घरमाथि खस्दा पवनलाई ढोका बाहिर हुत्याउँदा अनि छेउमा परेका कारण बाँच्न सकेका हुन् भने उनको पनि आधा ज्यान पहिरोले पुरिसकेको थियो। हामीले निकाल्यौं, छिमेकी समेत रहेका वडा नम्बर 19 का सदस्य विकास आचार्यले भने पहिरो पन्छ्याउँदै जाँदा पवनकी बहिनी प्रसना पनि भेटिएकी थिइन्। हामीले उद्धार गरेर दुवैलाई तत्काल अस्पतालमा पनि पठायौं, तर प्रसनाको ज्यान गइसकेको रहेछ भन्दै उनले भने पवनको परिवारमा एकजना मात्रै दिदी मात्रै छिन्। जापानमा रहेकी पवनकै दिदीलाई आफन्तले खबर गरिसकेका छन्। विन्देश्वरी माविमा कक्षा 10 मा अध्ययनरत पवनको जीवनमा आकाशै खसेर थिचे जस्तो महसुस गरिरहेका छन्। ठूलो आवाजसहित जमिन हल्लिएपछि घरमा त ल पहिरो आयो भनेर निस्कने कुरा हुँदै थियो। पहिरो आएर थिचिहाल्यो। त्यसपछिको घटनाक्रम उनले व्यक्त गर्नै सक्दैनन्। पहिरो पन्छाउनेका लागि छोरी ज्वाइँ पुगेका थिए। स्याङ्जा अर्जुन चौपारीमा विवाह भएपछि छोरी ज्वाइँले पोखरामा बाँच्नका लागि सङ्घर्ष गरिरहेका थिए। छोरी प्रभाले मन्टेश्वरीमा पढाउन थालेकी थिइन् भने ज्वाइँले किराना पसलमा। घर नै जोखिममा पर्ने गरी साना साना पहिरो खस्न थालेपछि छोरी ज्वाइँ पुगेका थिए, तर छोरी ज्वाइँसहित 6 जनाको परिवारको एउटै पहिरो मुनि अवसान भयो। दर्शक महानुभावहरू, बेलैमा निर्णय गरेको भए यति क्षति सायद हुँदैन थियो होला। ढुङ्गा माटोले बनेको कुलबहादुरको घर लगातारको झरीको असरले रसाउन थालिसकेको थियो। घरमाथिबाट ससाना पहिरो खसिरहेको थियो। छिमेकी मनबहादुरका छेत्रीका अनुसार घर नजिकै यति ठुलो पानीको मूल कहिल्यै फुटेको थिएन। घर नै जोखिममा परेपछि आफन्त छिमेकी र शुभचिन्तकले कुलबहादुरलाई केही समय अन्यत्रै बस्न आग्रह गरेका थिए, तर यस्तो ठुलो पानी यसअघि पनि परेकाले केही नहुने बताए। समयमै सुरक्षित स्थानमा जान गरेको आग्रहलाई बेलैमा नसुन्दा ठुलो मानवीय क्षति बेहोर्नु परेको आफन्त छिमेकीको दुखेसो रहेको छ। नक्कली स्मार्ट लाइसेन्स बनाएको आरोप लागेका उपसचिव र अधिकृत कारागार चलान भएका छन्। कारागार चलान हुनेमा यातायात कार्यालय बुटवलका तत्कालीन प्रमुख तथा उपसचिव केशव अर्याल र यातायात व्यवस्था कार्यालय नवलपरासीका कम्प्युटर अधिकृत पदमराज आचार्य रहेका छन्। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको बिहिबारको इजलासले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। त्यसैगरी यातायात कार्यालय बुटवलकै तत्कालीन शाखा अधिकृत सुभाष पौडेल, चितवनको कम्प्युटर अपरेटर राजेश लम्साल, जनकपुरका कम्प्युटर अपरेटर दिलीप कुमार शाहलाई जनही 2 लाख धरोटीमा छाड्न आदेश दिएको थियो भने बिचौलिया केशव पौडेललाई भने 1 लाख धरोटीमा छाड्न आदेश दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेर बुझाएको प्रतिवेदन अनुसार 15 जना विरुद्ध लिखित सम्बन्धी कसुरको मुद्दा दायर गरिएको थियो, जसमा 9 जनालाई फरार प्रतिवादी बनाइएको थियो। लागु औषधको कसुरमा झापा जिल्लामा कारागारमा रहेका 41 वर्षीय विजय चौधरी, लक्ष्मण पाण्डे, रामकृष्ण श्रेष्ठ, ज्ञानराज पाण्डे, यातायात व्यवस्था कार्यालयका बुटवलका तत्कालीन सहायक कम्प्युटर अपरेटर नारायण प्रसाद पाण्डे, झापाका विवेक भण्डारी, कावासतीका प्रवीण भनिने फानेश्वर सापकोटा र नवलपरासीका सन्दीप श्रेष्ठलाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। विशेष गरी नक्कली लाइसेन्स प्रकरणमा उपसचिव अर्याल कारागार चलान भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा बाढी पहिरोका कारण 17 जनाको मृत्यु भएको बताइएको छ। सिंहदरबारमा बसेको विपद सम्बन्धी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सडक विभाग, यातायात व्यवसायी लगायतका सम्बन्धित निकायहरूले छलफल भएको थियो भने उक्त छलफलमा 17 जनाको मृत्यु भएको बताइएको छ। छलफलका क्रममा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले पछिल्लो 24 घण्टामा कास्कीमा 11, म्याग्दीमा 2, चितवनमा 1 जना र अन्य ठाउँमा 2 जना गरी 15 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको बताएका छन्। प्रचण्ड सरकार बने लगत्तै ऊर्जा मन्त्री बनेका शक्ति बस्नेत बारेमा उनको दल माओवादीभित्रै आलोचना हुने गर्दछ। त्यो आलोचना हो उनी मन्त्री छन् भन्ने कुरा शपथ लिएका दिन अनि पदमुक्त भएका दिन मात्रै थाहा हुन्छ। 17 चैत 2079 ऊर्जा मन्त्री बनेका शक्ति बस्नेत त्यसको एक वर्षपछि 23 फागुनमा गठबन्धन फेरिँदा पनि फेरिएनन्। त्यसपछि बस्नेतकै जिल्लाका माओवादी वरिष्ठ नेता मायाप्रसाद शर्माले पार्टीको केन्द्रीय कमिटी बैठकमा भनेका थिए, शक्ति बस्नेत मन्त्री रहेको शपथ लिँदा र पदमुक्त हुँदा मात्र थाहा हुन्छ। मेरै जिल्लाका नेता हुनुहुन्छ, तर उहाँले के काम गर्नुभयो थाहा हुन्न। एकपछि अर्को मन्त्री परिषदमा दोहोरिने योग्यता र क्षमता उहाँमा के रहेछ भन्दै प्रश्न गरेका थिए। शर्माले भने जस्तै धारणा अरू सांसदले पनि राख्ने गर्छन् र यसपालि सबैभन्दा लामो समय मन्त्री बनेर पनि बस्नेतले क्याबिनेटमा हुनुको अर्थ भनी पुष्टि गर्न सकेनन्। दर्शक महानुभावहरू नभन्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्वमा 15 महिना बस्दा उनले देखाउन लायक एउटा पनि काम उपलब्धि हासिल गर्न सकेका छैनन्। ऊर्जा मन्त्री हुनुअघि गृह, वन तथा वातावरण र स्वास्थ्य मन्त्रालयका सम्हालेका शक्ति कुन शक्तिका कारण सधैँ शक्तिमा हुन्छन्, त्यसको जवाब भने स्पष्ट छैन। शक्ति बस्नेत किन आए किन गए पत्तो नै भएन। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा फसेको बुद्ध एयरको जहाज निकालिएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जहाज प्राविधिक टोलीले सफलतापूर्वक निकालेको जानकारी दिएका छन्। बुद्धको उडान नम्बर 805 जहाज 9N AOC काठमाडौँबाट भैरवा पुगेको थियो भने 9:03 जाँदा भैरवा विमानस्थलमा अवतरण गरेको यो जहाज धावन मार्गको आधा पुग्दा अधिक वर्षा हुँदा हाइड्रोप्लानिङका कारण जहाज चिप्लिन पुगेको बुद्ध एयरले जनाएको छ भने यस्तो घटना विरलै हुने कम्पनीको भनाइ छ। जहाज धावन मार्गमा चिप्लिएपछि पाइलटले एटिसीलाई जानकारी गराएका थिए। त्यसपछि यात्रुलाई सुरक्षित रूपमा झारिएको थियो। घटना लगत्तै बुद्धले अर्को जहाजबाट उपकरण र प्राविधिक टोली भैरवा लगेको जनाएको छ। राति 31 बजे काठमाडौँबाट जहाज भैरवातर्फ उडेको थियो भने जहाजलाई प्राविधिकले साँझ 6 बजे धावन मार्गबाट निकालेको हो। हिजो साँझको कुरा हो यो। जहाजको अवस्थाबारेमा अध्ययन भइरहेको कम्पनीले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गन्ध आउने अचार बेचेको भन्दै burger house and crunchy fried चिकनलाई जरिवाना तिराएको छ। कलङ्कीमा रहेको सो बर्गर हाउसले अनलाइन मोमो अर्डर गर्ने ग्राहकहरूलाई गन्ध आउने अस्वस्थकर अचार पठाएको पाएपछि 2 लाख रुपियाँ जरिवाना गरिएको महानगरले जनाएको छ। अनलाइनमा मोमो अर्डर गर्ने ग्राहकहरूलाई गन्ध आउने अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि कारवाही गरेका हौँ, महानगरका खाद्य प्राविधिक अनिल बस्नेतले हामीसँग भने। 26 असार साँझ 6:15 बजे अनलाइन अर्डरमा बर्गर हाउसले उपभोक्तालाई पठाएको मोमोको अचारमा गनाएको पाएपछि उपभोक्ताले यो विषयबारेमा बर्गर हाउसलाई जानकारी गराएका थिए। बस्नेत भन्छन्, गुनासो आएपछि बर्गर हाउसले फेरि अचार पठायो। यसपटक पठाएको अचार पनि गन्ध पाएपछि उपभोक्ताबाट महानगर प्रहरी बलमा उजुरी आयो। यसरी आएको गुनासोबारेमा छानबिन गर्दा खानेकुरामा स्वच्छता नभएको पुष्टि भएपछि कारवाही गरेका हौँ। उजुरी छानबिनका लागि कार्यालयमा बोलाएका बर्गर हाउसका सञ्चालक विक्रम गिरीले मोमोको अचारमा गन्ध आएको स्वीकार गरेका छन्। उनले कर्मचारीको लापरवाहीका कारण अचारमा गन्ध आएको भन्दै कर्मचारीलाई पनि कारवाही गरिएको प्रष्टीकरण दिएका छन्। यसअघि महानगरपालिकाले आफ्नै कार्यालय भवनमा सञ्चालित नारायणी चमेना गृहलाई पनि 2 लाख रुपियाँ जरिवाना गराएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जा लिने व्यक्ति स्वयं ऋणको सदुपयोग गरी त्यसबाट आम्दानी गर्ने विषयमा गम्भीर हुनुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सम्बन्धमा आयोजित अन्तर्क्रियामा गभर्नर अधिकारीले भने ऋणीले पनि एकपटक चालु पुँजी कर्जाबारेमा राम्रोसँग अध्ययन गर्नुपर्ने बताएका छन्। गभर्नर अधिकारीले उद्योगमा 3 करोड र व्यापारमा 1 करोड रुपियाँसम्मको कर्जामा चालु पुँजी कर्जा मार्गदर्शन लागू नहुने बताए। यस विषयमा व्यवसायीले पनि बुझ्नुपर्ने उनको भनाइ छ। बैंकहरूले राष्ट्र बैंकहरूलाई देखाएर व्यवसायीहरूलाई असहज गर्दा आर्थिक गतिविधिमा नै असर गरेको गभर्नर अधिकारीको भनाइरहेको छ।
छुरा प्रहारबाट हत्या गरिएका राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका पूर्व सदस्य रवि थापाको हत्याका दुई आरोपीले आत्मसमर्पण गरेको रूपन्देहीका प्रहरीले जनाएको छ। आत्मसमर्पण गर्नेमा बुटवलका किशोर कुमार र कुशमन कार्कीले शुक्रबार आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालयका बुटवलका प्रमुख विजयराज पण्डितले जानकारी दिए। गत जेठ 2 गते कालिकानगरको एक रेस्टुरेन्टमा छुरा प्रहारबाट घाइते भएका बुटवल 7 निवासी 36 वर्षीय रविको उपचारका क्रममा असार 18 गते बिहान निधन भएको थियो भने रविको हत्याका आरोपीहरूले आत्मसमर्पण गरेकाले अब घटनाको थप अनुसन्धान अगाडि बढ्ने प्रहरीले जनाएको छ। राष्ट्रिय युवा संघ रूपन्देहीले घटनामा संलग्नहरूलाई पक्राउ गरी कानुनी कारवाही गर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन माग गर्दै दबावमूलक कार्यक्रम समेत गरेको थियो। दर्शक महानुभावहरू, नारायणघाट मुगलिन सडकको सिमतालबाट त्रिशुली नदीमा दुईवटा बस खसेको खबर आएपछि बिहानैबाट सुरक्षाकर्मीहरूले खोजी गरिरहेका थिए। नेपाल प्रहरीले सडकलाई व्यवस्थित बनाउने काम गरिरहेको छ भने नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले नदीमा डुङ्गा मार्फत खोजीको काम समेत हिजो गरेको थियो र आज पनि त्यो काम जारी रहेको छ। सडकको डिलबाट नदीमा खोजी कार्य भइरहेको हेर्नेहरूको छेउमा बसेर टोलाइरहेका थिए रौतहटका सरोज गुप्ता, उनको साथमा भाइ कृष्ण नन्दन पनि थिए। सरोज रौतहटकै जुगेश्वर राय यादव र नन्दन दाससँगै नदीमा डुबेर बाँचेका व्यक्ति हुन्। हुन त दुईजनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। सरोज भने भरतपुर अस्पतालमा सामान्य उपचारपछि बस खसेको स्थानमै फर्किएका रहेछन्। गाडीमा मसँग मेरा बुवा, आमा, दिदी र भिनाजु पनि हुनुहुन्थ्यो। म त बसको झ्यालबाट निस्किएर पौडिएर बाँच्न सकेँ, उहाँहरू पनि भेटिनुहुन्छ कि भनेर आएको गुप्ताले भने। नदीमा हेरिरहेको छु, उहाँहरू आइहाल्नुहुन्छ कि? सरोज केही दिनअघि बुवा, आमा, दिदी र भिनाजुलाई लिएर नुवाकोट गएका थिए। त्रिशुलीमा उनका भाइ कृष्णनन्दनको दीक्षान्त समारोह थियो। नेपाली सेनाको जवानमा भर्ती भएका भाइले तालिम सक्दा परिवारमा खुसीको सीमा थिएन। कृष्णनन्दन दीक्षित भएको हेर्न परिवार सेनाको ब्यारेकमा पुगेको थियो भने बुधबार दीक्षान्त समारोह थियो। उनीहरू बिहिबार काठमाडौँ गए। पशुपतिमा पुगेर दर्शन गरे अनि साँझ घर फर्किने रात्रि बस चढ्न कलङ्की पुगे। सरोज बुवा, आमा, दिदी र भिनाजु एउटै गाडीमा चढे। कृष्णनन्दनले घर फर्कदा धेरै सामान लैजानु पर्ने थियो, त्यसैले त्यो गाडीमा सम्भव भएन। उनी छुट्टै गाडीमा चढे। म त पछाडिको सिटमा निदाइरहेको थिएँ। के भएको हो केही थाहा पाइनँ। थाहा पाउँदा बस पानीमा पुगिसकेको थियो। म सिसाबाट निस्किएर पौडिएँ अनि बाहिर निस्किएँ। उनले भने अरू कसैलाई देखिन, गाडी पनि देखिन। राति 2-3 बजेदेखि हराएको मान्छे अझै भेटिएको छैन। सरकारले खोजिदिनु पर्यो, मेरा मान्छेहरूको उद्धार गरिदिनु पर्यो भन्दै उनले भने। भाइ कृष्णनन्दनले भने हेटौँडा खटिसकेपछि मात्रै परिवारका अन्य चढेको गाडी दुर्घटना भएको खबर पाएका थिए। चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले सुरक्षाकर्मीहरू हिजो बिहानदेखि निरन्तर खोजीमा संलग्न रहेको बताए। अहिलेसम्म बस यात्रु केही पनि फेला परेको छैन। उनले भने नदीमा पानीको बहाव बढी भएकाले समस्या भएको छ। खोजी कार्यमा 17 जना गोताखोरसहित नेपाली सेना र सशस्त्र प्रहरीका तालिम प्राप्त 100 भन्दा बढी जना सहभागी भएका छन् र सशस्त्र प्रहरीको कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम शिक्षालयका एसपी जनकपुरीले 12 जना गोताखोरसहित 70 जनाको खोजीमा संलग्न रहेको जानकारी समेत दिएका छन्। नेपाली सेनाको नयाँ सुबज गण भरतपुरका गणपति दिनेश लामाका अनुसार सेनाले 5 जना गोताखोरसहित विपदको व्यवस्थापनको लागि तालिम प्राप्त 75 जनालाई उद्धारमा खटाएको छ भने सेनाबाट नयाँ सबुज र विपद व्यवस्थापन गण रसौलीका तालिम प्राप्त जनशक्ति खटिएका छन्। अहिले उनीहरू डुङ्गाबाट रड र बाँसको सहायतामा नदीमा गाडीको खोजी गरिरहेका छन्। सशस्त्र प्रहरीका एसपी पुरीले पानीको बहाव उच्च र धमिलो भएको अवस्थामा गोताखोरलाई पानीभित्र पस्न समस्या हुने बताए। गाडी वा मान्छे रहेको भेटिएमा गोताखोरले पानीभित्र पसेर उद्धार गर्ने उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी भावेश रिमालले नेपाल प्रहरीले घटनास्थललाई सुरक्षित बनाउने, यातायात नियमित सञ्चालनमा सजीकरण गर्ने र उद्धारमा सहायता गर्ने काम गरिरहेको जानकारी समेत दिएका छन्। अभिनेता रमेश उप्रेतीले मङ्सिरमा विवाह गर्ने भएका छन्। अहिले विवाहको तयारी चलिरहेको जानकारी रमेश उप्रेतीले हामीलाई गराएका छन्। फिल्म क्षेत्रभन्दा बाहिरकी युवतीसँग आफूले मागे विवाह गर्न लागेको उनले बताए। परिवारबाट पहिलेदेखि नै विवाहका लागि प्रेसर आइरहेको थियो। अहिले विवाहको मुड पनि बनाएको छु भन्दै उनले भने, विवाहका लागि वधु हेर्न सबै जिम्मा परिवारले लिएको छ। मैले आफ्नो स्वविवेकमा यो जिम्मा परिवारलाई नै छाडेको छु। विवाहको तयारी बारेमा उनले भने, सबै कुरा लेखेर ल्याएको हुन्छ, जे लेखेको छ त्यो स्वीकार्न म तयार छु। यति बेलामा विवाहको लागि आफू मानसिक रूपमा तयार रहेको समेत रमेशले बताए। रमेशका अनुसार उनले विवाह गर्न लागेकी युवती अस्ट्रेलियामा बसोबास गर्दै आएकी छन्। विवाह बारेमा आफूले चाँडै विस्तृत जानकारी दिने पनि उनले बताए। सबै कुरा फाइनल भयो भने प्रेस मिट नै गर्छु भन्दै उनले भने, रमेशको यो दोस्रो विवाह हुनेछ। रमेशको पछिल्लो फिल्म ऐश्वर्या सुपरहिट भएको थियो भने उनी चाँडै नयाँ फिल्मसहित फर्किने तयारीमा छन्। सबै कुरा मिलेमा राजनीतिमा सहभागी हुन सक्ने सम्भावना रहेको पनि उनले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउन चाहे। प्लास्टिकको भाँडा स्वास्थ्यका लागि कति हानिकारक हुन्छ, यसबारेमा नियमन के कस्तो छ र क्यान्सर जस्ता रोगहरूसँगै अन्य के कस्ता रोगहरू लाग्छन् त? दर्शक महानुभावहरू, अचेल घर घरमा प्लास्टिकको भाँडा प्रयोग भइरहेको पाइन्छ, तर स्वास्थ्यका लागि यस्ता भाँडा हानिकारक हुने विज्ञ बताउँछन्। प्लास्टिकको भाँडामा हुने रसायन खाद्य वस्तुमा मिश्रित भएर खानाका माध्यमबाट पेटभित्र पुग्दा स्वास्थ्यलाई हानि पुर्याउने उनीहरूको भनाइरहेको छ। प्लास्टिक विभिन्न वर्गको हुन्छ। कुनै कुनै प्लास्टिकको भाँडा खाना खाने सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ भने कुनै स्वास्थ्यको दृष्टिकोणले सुरक्षित मानिँदैन। त्यसैले त्यस्ता भाँडामा प्रयोग हुने प्लास्टिक स्वास्थ्यका लागि खतरा हुन्छ कि हुँदैन भनेर जाँच गर्नुपर्ने हुन्छ। तर नेपालमा हालसम्म कस्ता प्लास्टिकको भाँडा प्रयोग भइरहेका छन् भनेर जाँच गर्ने कुनै निकाय नै छैन। खाद्य स्वच्छता विशेषज्ञ नर्विक श्रेष्ठले प्लास्टिकमा कार्सिनोजेन्स रसायन पाइने बताएका छन्। यो रसायन मानव स्वास्थ्यहरूमा असर पार्ने तत्त्वहरूमध्ये एक मानिने उनको भनाइरहेको छ। यसले क्यान्सर समेत गराउने उनले बताएका छन्। प्लास्टिकमा पाइने तत्त्वहरूलाई कार्सिनोजेन्स भनिन्छ। यसलाई क्यान्सरको कारक तत्त्व पनि मानिन्छ। उनले भने यसलाई क्यान्सरको सेलहरूलाई एक्सर्साइज वा एक्टिभेट गर्ने र लामो समयसम्म प्लास्टिकको भाँडा प्रयोग गरेमा क्यान्सर हुने सम्भावना हुन्छ। खाद्य स्वच्छता विशेषज्ञ श्रेष्ठका अनुसार प्लास्टिक वा प्लास्टिक जन्य भाँडाहरूलाई 7 भागमा विभाजन गरिएको छ। हामीले बजारबाट किन्ने पानीको बोतलको पछाडिपट्टि ट्रायङ्गल सेप दिएको हुन्छ। त्यो सङ्केतभित्र नम्बरहरू लेखिएको हुन्छ। उनले भने प्लास्टिकहरूको परिकार पेट बोतल वा सामान्य प्लास्टिक बोतल हुन्छ नि, पोलिथाइलिन भन्छौँ नि, त्यो फुड ग्रेडको हुँदैन भन्दै उनले बताए। विशेषज्ञ श्रेष्ठका अनुसार पानी पिउने बोतललाई पेट बोतल पनि भनिन्छ। एक पटक प्रयोग गर्दा समस्या हुँदैन, तर लामो समयसम्म वा पटक पटक प्रयोग गर्दा स्वास्थ्यमा समस्या हुन्छ। प्लास्टिकको बोतलमै भएको पानी पिउँदा कुनै पनि समस्या छैन, यो फुड ग्रेडकै हुन्छ उनले भने, तर यो पुनः प्रयोग गर्नु हुँदैन, किनकि फेरि पानी हालेर खाइरहँदा पछि पछि यसका रसायन पानीमा मिसिन्छ र स्वास्थ्यमा असर गर्ने सम्भावना रहन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत सुमन धितालले भने प्लास्टिकमा बिसफिनल र थाइलाइडस अक्सिडिन र पोलिकार्बन लगायतका रसायन पाइन्छ। यी रसायन मानव स्वास्थ्यका लागि हानिकारक हुन्छन्। धितालका अनुसार प्लास्टिकका भाँडाहरू तातो वा चिसो खाद्यवस्तु राखेमा प्लास्टिकमा रहेका रसायन खानामा मिश्रित हुन्छ। त्यस्ता खाद्यवस्तु खाएमा शरीरमा हानि गर्छ। शरीरमा एलर्जी हुनेदेखि जन्मने बच्चाका शारीरिक तथा वंशाणुगत परिवर्तनसम्म गर्न सक्ने धितालको तर्क रहेको छ। प्लास्टिकका भाँडाहरू जाँच गर्ने ल्याब नै छैन। दर्शक महानुभावहरू, नेपालमा प्रयोग भइरहेका प्लास्टिक जन्य भाँडाहरूको जाँच गर्ने ल्याब अहिलेसम्म छैन। घरायसी प्रयोग हुने विभिन्न प्लास्टिक जन्य पाइप, ट्याङ्की लगायतका जाँच गर्ने ल्याब रहे पनि खाद्यान्नमा प्रयोग हुने भाँडाहरूको जाँच गर्ने ल्याब नरहेको नेपाल गुणस्तर तथा नापतौल विभागकी महानिर्देशक कुमारी ज्योति भट्टले बताएकी छन्। र साथमा दर्शक महानुभावहरू, प्लास्टिकलाई नजरअन्दाज गरिएको छ। नेपालमा प्लास्टिक जन्य पदार्थलाई नजरअन्दाज गरिएको छ। घरदेखि लिएर ठूला रेस्टुरेन्टमा प्रयोग हुने प्लास्टिक जन्य भाँडा फुड ग्रेड हुन् वा होइनन् भनेर जाँच गर्न ल्याबको अभावमा समस्या रहेको श्रेष्ठको भनाइ छ भने ल्याब नहुने एकतर्फ समस्या छँदैछ उनले भने, तर फुडहरूमा प्रयोग भइरहेको लेबल इङ्क होस्, प्रिन्टेड ऱ्यापर होस्, कागजभित्रै राखिन्छ, यो पनि सुरक्षित छैन। श्रेष्ठका अनुसार इङ्क खाद्य पदार्थमा परेमा स्वास्थ्यलाई हानि गर्दछ भने खाद्यान्न प्याकेजिङ गर्ने प्लास्टिकको बाहिरबाट इङ्क भित्र जान्छ कि जाँदैन भनेर जाँच गर्नुपर्ने उनको तर्क छ। नेपालमा प्रयोग भइरहेका प्लास्टिक जन्य भाँडा, प्याकेजिङका प्लास्टिक लगायतलाई खाद्य सुरक्षाको रूपमा सुरक्षित भए नभएको परीक्षण र नियमनको आवश्यक रहेको पनि श्रेष्ठको भनाइरहेको छ। दर्शक महानुभावहरू, सकभर तपाईँहरूले प्लास्टिकका भाँडा प्रयोगहरू नगर्नुहोला। प्लास्टिकका भाँडा प्रयोग गर्नुभन्दा स्टिल र अन्य जुन भाँडाहरू पाउँछन्, जस्तै माटोको भाँडासँगै अन्य वस्तुका भाँडाहरू प्रयोग गर्नुहोला। ती भाँडाहरू प्रयोग गर्नुभयो भने तपाईँ पनि सुरक्षितसँग बस्न सक्नुहुन्छ। तपाईँ क्यान्सर जस्तो रोगबाट बच्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो खबर तपाईँका आफन्त, परिवारजन, साथीभाइ, दाजुभाइ, दिदीबहिनीलाई सबै सामाजिक सञ्जालमा सेयर गर्नुहोला। WhatsApp, Facebook, TikTok, Messenger, Instagram लगायतका विभिन्न सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।